Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वभर कोरोना भाइरस अर्थात् कोभिड-19बाट मृत्यु हुने र सङ्क्रमितको सङ्ख्या तीव्र गतिमा बढिरहेको छ। पछिल्लो 24 घण्टामा 38,000 भन्दा धेरै नयाँ सङ्क्रमित भेटिएका छन्। अमेरिकामा मात्रै 10,000 भन्दा धेरै नयाँ सङ्क्रमित भेटिएका हुन्। अहिलेसम्म कुल सङ्क्रमित सङ्ख्या 8,23,200 पुगेको छ। त्यसैगरी मृत्यु हुनेको सङ्ख्या 40,633 पुगेको छ। पछिल्लो 24 घण्टामा इटालीमा मृत्यु हुनेको सङ्ख्या 837 हुँदा कुल मृतकको सङ्ख्या 12,428 पुगेको छ। त्यहाँ कुल सङ्क्रमितको सङ्ख्या 1,05,000 नागेको छ। सबैभन्दा धेरै सङ्क्रमित भएको अमेरिकामा मृत्यु हुने 3,402 पुगेको छ। तीव्र गतिमा फैलिएको स्पेनमा मृतकको सङ्ख्या 8,269 पुगेको छ भने सङ्क्रमितको सङ्ख्या 94,400 नागेको छ। त्यसैगरी फ्रान्समा मृत्यु हुनेको सङ्ख्या 3,024 पुगेको छ भने इरानमा 2,898 जनाले ज्यान गुमाएका छन्। कोरोना भाइरसको उद्गमस्थल चीनमा पनि पछिल्लो 24 घण्टामा 5 जनाको मृत्यु भएको छ। त्यहाँ अहिलेसम्म कुल 3,305 जनाको ज्यान गएको छ भने 81,518 जना सङ्क्रमित भएका छन्। नियन्त्रणमा आएको भनिए पनि चीनमा पछिल्लो एक दिनमा 79 जना नयाँ सङ्क्रमित फेला परेका छन्। बेलायतमा अहिलेसम्म 1,489 जनाले ज्यान गुमाएका छन्। सङ्क्रमितको सङ्ख्या 25,000 नागेको छ। त्यसैगरी नेदरल्यान्डमा पनि मृत्यु हुनेको सङ्ख्या 1,000 नागेको छ। त्यहाँ 1,039 जनाको मृत्यु भएको छ। जर्मनीमा 682 जनाको मृत्यु भएको छ। स्विजरल्यान्डमा 359 जनाले ज्यान गुमाएका छन्। बेल्जियममा 705 जनाको ज्यान गएको छ भने कोरोनाका कारण टर्कीमा 168 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी अस्ट्रियामा 128 जनाले ज्यान गुमाएका छन्। दक्षिण कोरियामा कोरोनाका कारण 162 जनाको ज्यान गएको छ। क्यानाडामा 92 जना, पोर्चुगलमा 160, इजरायलमा 17, ब्राजिलमा 168, नर्वेमा 36 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यसैगरी अस्ट्रेलियामा 19, स्विडेनमा 180, आयरल्यान्डमा 54, डेनमार्कमा 90 जनाले ज्यान गुमाएका छन्। त्यस्तै मलेसियामा 43, चिलीमा 12, रसियामा 17, रोमानियामा 78, पोल्यान्डमा 32, लक्जमबर्गमा 23, फिलिपिन्समा 88, इक्वेटरमा 62, जापानमा 56, पाकिस्तानमा 26, थाइल्यान्डमा 10 र इन्डोनेसियामा 136 जनाले ज्यान गुमाएका छन् भने छिमेकी राष्ट्र भारतमा अहिलेसम्म 32 जनाले ज्यान गुमाएका छन्। यो विवरण मङ्गलबार राति 10:15 बजेसम्मको हो।